भन्नु कि बिहानको भन्नु 2 बजेर 40 मिनट गएको छ। म सिने रोयलमा छु, नेपालगञ्जको सिने रोयलमा फिल्म गर्न आएको 2:40 भयो होइन। भर्खर फिल्म सकियो पुष्पा। अब
हेलो ठुलो बाबा भन्नु र ठुलो बाबासँग जान्छ उता हुँदैन नि। हेलो हेलो
खाना खाउँ त, खाना खाऊ अब।
ल खा खा खा, म खान्छु।
तपाईँले खानुभयो? ल हिँड्नु नि त, खाना खान जाऊँ।
खान त यहाँ बसेर खा।
ए बाहिर खाने हो? ल यहाँ यी
मुला
बोकाको मासु, के अरे भेडाको मासु, बारीको मुला, चट्ट गाइज।
आफ्नै घरको मुला।
अब यहाँ हाम्रो मासु र भात खाइन्छ गाइज यहाँनिर होइन। चट्ट अर्ग्यानिक तरिकाको मजाले खानुपर्छ। अब ल्यापटपहरूलाई यता राख्नु पर्यो चाहिँ नि। अब यो जत्तो लगाएर हिँड्नु परेको छैन चट्ट पारामा। ल्यापटप चार्जर बोक्नुपर्छ, चार्जर बोक्नु पर्यो। यो चाहियो, मोबाइल चाहियो, गिम्बल चाहियो। ल ल बुवा बाहिर रेडी हुनुहुन्छ। अब हामी चट्ट पारामा यहाँबाट निस्किन्छौँ। हाम्रो यात्रा अब कता हुन्छ? चौरातिर हेलमेट त्यहीँ छ होला, चाबी
मोबाइल खोज है, करुणा राम्रो राम्रो कहाँ छ?
मसँगै छ। मोबाइल रे, कस्तो मोबाइल खोज्ने?
यहाँ सेकेन्ड ह्यान्डको मोबाइल हो बनाउने, म सिपालु छु नि बनाउनु।
ए यो लगाएर बनाउनुपर्छ अहिले। र हाम्रो प्रकाश भाइसँग पनि भेट भयो। अघि मैले ढिलो गरेछु भिडियो बनाउने, बल्ल सम्झेँ होइन। यहाँ होइन
हामी दुई भाइको ट्याक
हामी भर्खर अहिले यहाँ भेट भएको छ कोलपुरमा होइन। धेरै समय पछाडि हामी दाजुभाइको कोलपुरमा आज भेट भएको छ। अब अर्को भेट सायद आजको मितिमा चाँडै हुन्छ कि
सम्भवतः हेरौँ।
होइन, मिल्यो भने फेरि अर्को भेट दाजुभाइको फेरि चाँडै नै हुनेछ। सो अब म फेरि अलिअलि भ्लगहरू खिच्छु युट्युबमा हाल्नलाई, बिर्सिँदो रहेछु क्या, बिजी बिजी भएर होइन।
दामी दामी,
यो भएपछि ए दाजुभाइ कोलपुरमा भेट भएको थियो, यहाँ बासँग पनि भेट भएको थियो भन्ने हुन्छ नि त होइन। ल अब अहिले यो घोडा चाहिँ म लिएर हिँड्दैछु, यो हाम्रो प्रकाश भाइले लिएर हिँड्ने। अब म चाहिँ लागेँ बर्दियातिर। तपाईँहरू चाहिँ नेपालगंज गएर काम राम्रो गरेर आउने, सफल बनाउने,
सफलताको शुभकामना।
त्यो शुभकामना छ है। गाइज अहिले म यता मामाको होटलमा आइसकेको छु, कोलपुर प्रस्मिला होइन, चट्टपारमा। बिहान खानासाना खाइरहेर टक्क निस्केको। अब यहाँबाट हामी लाग्दैछौँ आज बर्दिया जिल्ला, बर्दिया बनगौडी भनेको जहाँ मेरो जन्म गाउँ, त्यो ठाउँमा जाँदैछु म अब एकछिनमा। Let's see हेरौँ होइन, त्यहाँ अब कता कता गइन्छ, यसो भ्याएसम्मको भिडियो तपाईँहरूलाई देखाउनेछु। Keep watching 4D of YouTube channel हेर्दै गर्नु होला होइन। हाम्रो चाहिँ यहाँ मामाको यो चाहिँ होटल। अब यहाँ टक्क यहाँ के हुँदैछ हेरौँ है त, भित्र यहाँ के पाक्दैछ भन्ने कुरा हो। डिभाइन डिस, होटल डिभाइन डिसमा के पाकिरहेछ। यता मामाले यहाँ चिकन चिल्ली, मटन चिल्ली, यता कबाब चिल्ली, यता कबाब चिल्ली कि के अरे निशान, के पाक्दैछ?
कबाब चिल्ली हुने दाइ।
मटन कबाब हुँदैछ, यता चिकन फ्राई राइस हुँदैछ। ल ओके गाइज, अब हाम्रो यात्रा यहाँबाट बर्दिया। ल गाइज, अबको यात्रा हाम्रो बर्दियातिर हुँदैछ। यति बेला हामी बाँके जिल्लाको बनकटुवा भन्ने ठाउँमा पुग्दैछौँ। करिब करिब दाजुभाइ मजाले होइन, आफ्नै रफ्तारमा हामी दुईजना बाइकमा हिँड्दा छौँ। लगभग अब यो हामी बनकटुवा चोकमा आइपुगेका छौँ। अटो रिक्साहरू होइन, एम्बुलेन्सहरू, गाडीहरू हिँडिरहेका छन् बाटोमा, तर तराईतिर जे होस् मिठो घाम लागिरहेछ। ल गाइज, अहिले फाइनली यो चाहिँ यसलाई चाहिँ बनकटुवा चोक भनिन्छ होइन। अब यहाँबाट हामी अगाडि गुटुङटुङ अब कहाँ पुग्छौँ भने यहाँबाट जिगाउँ मानखोला हुँदै हामी बर्दियातिरको यात्रामा छौँ। के गर्नु, काठमाडौँबाट आइसकेपछि यसो घुमघाम गर्नु पऱ्यो भनेर मजाले हामीले भ्लग बनाउँदै हिँडिरहेका छौँ होइन। बाँके बर्दिया जिल्लाको बाटो एकदमै शान्त छ, जस्तो त्यति धेरै भिडभाड छैन होइन। चट्ट पारामा हामी होइन चक्की चक्की पारामा हिँड्दैछौँ मजाले दाजुभाइ। अब हामी लगभग लगभग सम्झना बजारको आसपासमा आइसकेका छौँ। सम्झना बजार भन्ने छ बाँके जिल्लाको होइन। बाँके र बर्दियाको जे होस् सिमाना आसपास क्षेत्रमा पर्छ यो सम्झना बजार भन्ने। हामी त्यहाँ जाँदैछौँ। अगाडि गाडीले धुलो उडाउँदै हिँडिरहेको छ होइन। यहाँ माछा मार्ने दिदी पनि हुनुहुन्छ। त्यसलाई के भन्छ नि, हेल्का भन्छ क्या, त्यो माछा मार्ने चाहिँ हेल्का लिएर हिँडिरहनु भएको रहेछ होइन। बाटोमा जे होस् देखिन्छ होइन। चट्ट पारामा हामी चट्ट आफ्नै गतिमा हिँडिरहेका छौँ। म चाहिँ भिडियो बनाइरहेको छु। मेरो आवाज चाहिँ के भन्दा त्यो रेकर्ड गर्दाखेरि एकदमै डिस्टर्ब आएको भएर मैले भोइस ओभर रेकर्ड गरेको छु यहाँ होइन। तपाईँहरूलाई त्यो अनुभव पनि भइरहेको छ, हेर्दाखेरि पनि फिल हुन्छ ए रेकर्ड गरेको आवाज हो भन्ने होइन। सो अब सम्झना बजार आएको छ। यहाँनिरको जे होस् चल्ती फुर्ती बजार नै हो यो एरियामा। जे होस् मान्छेहरूको भिडभडाक हुने चाहिँ ठाउँ हो। यहाँबाट यता बाँके जिल्लाको खजुरा पनि जाने बाटो छ, यता अर्को गाउँभित्र जाने बाटो छ। त्यसको मार्केट चाहिँ मेन यो चाहिँ मेन मार्केट सम्झना बजार हो होइन। कतिलाई थाहा छ होला बाँके बर्दियातिर भने साथीहरूले पक्कै पनि सम्झना बजारको नाम सुन्नु भएको। अब हामी यहाँबाट अगाडि बढिरहेका छौँ, सम्झना बजारदेखि अगाडि बढिसकेका छौँ। चाँदनी बजार पनि कटिसक्यौँ। त्यसपछि अब हामी करिब करिब मानखोलाको आसपासमा आइसकेका छौँ। विदेशी पर्यटक साइकल लिएर हिँडेको देख्नुभयो होला होइन। यो ट्रकले हामीलाई डिस्टर्ब गरिरहेछ क्या, अब योभन्दा अगाडिबाट जानु पऱ्यो भनेर हामी छड्के हानेको। यता फेरि मामा हुनुहुँदो रहेछ होइन। मामालाई हेलो मामा के छ भन्दै हामी त्यहाँबाट चाहिँ मानखोलातर्फ चाहिँ हामी लाग्यौँ। यहाँ चेकिङ रहेछ होइन। सो हामीलाई चाहिँ चेकिङमा परेन, ट्रकलाई चेक गर्नुभयो। अब यहाँबाट चाहिँ तपाईँको यो मानखोला भनेको बाँके र बर्दियाको एकदमै सिमाना हो। कतिपय साथीहरूलाई थाहा छ होला, थाहा नपाउने साथीहरूले पनि थाहा पाउनु होला कि यो मानखोलाबाट बाँके र बर्दियाको सिमाना छुट्टिन्छ भने यहाँ मान्छेहरू बित्यो भने यी लास जलाउन आउने ठाउँहरू यहाँ छ। यहाँ एउटा लास पोलिरहेको पनि देखिरहेका छौँ। अब हामी लाग्यौँ बर्दियाको जङ्गलमा। अब यहाँबाट चाहिँ बर्दिया सुरु भयो गाइज होइन। अघिसम्म हामी बाँके जिल्लामा थियौँ भने अब हामी बर्दिया जिल्लाको भूमिमा टेकेर अगाडि बढिरहेका छौँ। यहाँ अलिकति जङ्गल जस्तो पनि छ होइन, कति साथीहरूलाई थाहा छ पनि। अब यहाँ माइक्रोहरू रोकिरहेका छन्, यात्रु र त फेरि यहाँ मामाहरू पनि यहाँ बसिरहनु भएको छ क्या चेकिङको लागि। तर हामीलाई रोक्नु चाहिँ भएन है, मामाहरूले यहाँनिर मजाले गफ गरेर बसिरहनु भएको छ। चेक जाँच भइरहेको छ यहाँ। यहाँबाट अब फेरि हामी गुटुङटुङ अब तपाईँको एउटा बाँसगढी आउँछ होइन। अगाडि बढ्दै गइरहेका छौँ हामीहरू पनि आफ्नै गतिमा होइन, मजाले। अब यसपछि लगभग लगभग हामीहरू डन्डुवा खोला भन्छ यसलाई होइन। बर्दिया जिल्लाको डन्डुवा खोला तपाईँहरूलाई कतिलाई थाहा छ। यहाँनिर चाहिँ तपाईँको सिजीको वाइवाई चाउचाउ कारखाना रहेको छ होइन। त्यो पनि तपाईँहरूलाई भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला के कस्तो लाग्छ। लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब यहाँनिर चाहिँ तपाईँको सिजी कम्पनीको चाउचाउको छ कि ठुलो कम्पनी छ यहाँनिर। धेरै बर्दियावासीहरूले चाहिँ रोजगारी पाइरहनु भएको छ। जहाँ यो देखिएको छ यो सिजीको चाहिँ चाउचाउ फ्याक्ट्री है।
ल हामी यहाँ तेल हाल्दैछौँ गाइज होइन। चट्ट यहाँ बाइकले तेल खान्छ, त्यस पछाडि अनि हाम्रो यात्रा गुटुङटुङ। ल दाजु लिनुहोस् पैसा। ल गाइज हामीले यहाँ 2000को तेल हाल्यौँ भन्ने अरे के। दाइ यहाँ हो, अनि मोती आयल बाँसगढीमा तेल हाल्यौँ यहाँबाट। अब हाम्रो यात्रा बिस्तारै हिँड्न, यो लोकेसनहरू देखाउँदै हिँडौँ न।
2000को तेल खाएर है।
अनि 2000को तेल खायो त हो। क्या मस्त बाख्रा चरिरहेको छन् यार, वाह। यो हो नि त यार गाउँतिरको क्या रमाइलो।
ल गाइज हामी अब मजाले दाजुभाइ आफ्नै तालमा आफ्नै गतिमा गफ गर्दै गफ गर्दै चट्ट अगाडि हिँडिरहेका छौँ। यहाँ मेरो अलिकति के भयो भने साउन्ड डिस्टर्ब आइरहेको भएर मैले यसरी भोइस ओभर रेकर्ड गरिरहेको छु। तपाईँहरूलाई यो जानकारी नै छ होइन। चट्ट अब हामी करिब करिब बाँसगढीको नजिक नजिक जाँदैछौँ। यहाँनिर बाटो पनि बनाउँदो रहेछ, त्यो बाटोको विषयमा हामी दाजुभाइ गफ गर्दै हिँडिरहेका थियौँ होइन। ल यहाँनिर अब केही समय पछाडि चाहिँ बाटो बन्यो भने चाहिँ एकदमै जे होस् राम्रो हुन्छ भन्ने चाहिँ कुराहरू गर्दै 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 हामी मजाले अगाडि हिँडिरहेका छौँ। अब यहाँनिर तपाईँले अब पहिला मेरो अरू ब्लगहरूमा पनि तपाईँले हेर्नु भएको होला, बाँसगढीको एकदमै चर्चित धार्मिक स्थल होइन, जसलाई चाहिँ केदारेश्वर धाम भनेर चिनिन्छ। त्यो केदारेश्वर धामको हामी नजिक रहेका छौँ। यहाँबाट तपाईँहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ। केदारेश्वर धामको चाहिँ मजाले यहाँ मजाले भिडियो देखिन्छ होइन। यहाँनिर एउटा के भनाइ छ भने नेपालको सबैभन्दा ठुलो शिवलिङ्ग भएको ठाउँ भनेर चाहिँ यसलाई चिनिन्छ। अन्तत हामी गफ गर्दै गफ गर्दै आउँदै आउँदै गर्दाखेरि हामी बाँसगढी बजारको पनि हामी नजिक आइसक्यौँ। अब यहाँबाट केही बेरमा केही समयमै हामी बाँसगढी बजारको नजिक पुग्नेछौँ। तपाईँहरूले त्यो दृश्य पनि हेर्नुहुनेछ होइन। यहाँ जस राम्रो राम्रो मलहरू पनि खुल्या रहेछ। यहाँ स्केटिङहरू के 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 छ भनेर मलाई चाहिँ भाइले गफ हान्दै थियो, अनि म त्यही दृश्यहरू हेर्दै थिएँ। त्यही हेर्दै हेर्दै गफ गर्दै गफ गर्दै हामी मजाले हिँडिरहेका थियौँ होइन। यो चाहिँ अब यहाँबाटै देखिएको यो दृश्यहरू सबै बाँसगढी बजारको हो गाइज होइन। त्यही हो, मैले भनिरहनु पर्दैन, तपाईँहरूले कतिले अब प्राय पश्चिमतिर हुने साथीहरू त बाँसगढी बजार भनेर कतिले त अझ यहाँबाट मेरो घर पनि देखिएछ यार भन्नुहुन्छ होला, कतिले बाटोमा म पनि हिँडेको रहेछु भन्नुहुन्छ होला होइन, म पनि बाटोमा हिँडिरहेको रहेछु त यार भनेर भन्नुहुन्छ होला होइन। जस कति नहेर्ने थाहा नहुने साथीहरूको लागि चाहिँ बाँसगढी बजार हो यो। हाम्रो पश्चिम कोहलपुरदेखि करिब करिब 20 किलोमिटर पश्चिम जानुपर्छ, महेन्द्र हाइवे बाँसगढी बजार। त्यो बाँसगढी बजारको दृश्य हो होइन। हामी यो सानोमा हिँड्ने डुल्ने खेल्ने ठाउँ हो यो बाँसगढी बजार भनेको।
झ्याक्रै झ्याक्रा भानमा यार।
पुरै सन्नाटा छ के, अब मान्छे भए पो है।
कागती पराइदिनु त यार।
लगायत हामी मामाहरूको पुरानो घरमा हामी आएका छौँ। यो निशान्तको के भन्छ पहाड घर,
हो पहाड।
निशान्तको पहाड घर। अब अहिले यहाँ कोही हुनुहुन्न, सबै सन्नाटा छ, चाबी साबी छ, यो
झगडा झगडा गुरुङ सब चाबी त खुले होइन, लगा लगाएको छैन।
केही छैन होइन, चाबी लगाएको लगाइछन्।
कोही नआएर नबसी गर्छ
मान्छेले हँसी हुन्छ कि है,
यहाँ पुरै बुटुला खाने
तर पहिला मान्छे थिए कि अहिले चाहिँ रहन्छन्
अहिले छैन। पुरै घाँसै घाँस पुलाएर जालो जालो पुलाएर।
मान्छे। ल फाइनली हामी मटरिया यहाँ बाबुराम बाला भेट्नु भनेर आएका थियौँ। निशान्तले होइन भेट्नुपर्छ बालाई भनिरहेको थियो, घर यहाँ आइयो कोही भेटेनौँ। त्यसपछि चट्ट पारामा यहाँ देखियो अमला, कति धेरै अमला फलेको यार, आमामामा। त्यही अमला निशान्तले मुखमै हालिहाल्यो होइन। बाइक ठिक छ नि होइन? चट्ट हान्छ बाइक चाहिँ खतरा हान्छ ल है केटोले। अब हामी निस्क्यौँ यहाँबाट गुटुङटुङ बनगौडीतिर। गाइज अब हामी यहाँबाट मटरियाबाट निस्क्यौँ बनगौडी जानलाई। हामीहरू अब बनगौडी जाँदैछौँ। बिस्तार बिस्तार चला, हावाले अडियो नै रेकर्ड हुन पाउँदैन यार। यो फाइनली यो चाहिँ मटरिया चोक भन्छ यसलाई होइन, यो मटरियाको चोक हो। यस पछाडि हाम्रो यात्रा भनेको अब गुटुङटुङ ककौरा हुँदै बनगौडीसम्म हुन्छ गाइज होइन। फाइनली गाइज हामी ककौरा चोकमा आयौँ होइन। यसलाई चाहिँ ककौरा चोक भन्छ। यो यताबाट स्कुल जाने बाटो, यताबाट यो भैँसासुर यता जाने बिहारपुर जाने बाटो। ककौरा बजार यहाँ ठुलो बोर्डै लेखाएको छ ककौरा बजार भनेर। ककौरा बजार पनि राम्रो लाग्छ। हामी यहाँ चोकमा आइसक्यौँ। अहिले यति बेला हाम्रो अङ्कल उता हिँड्दै हिँड्दै हुनुहुन्छ। अङ्कललाई त्यहाँ भेटियो, तर अङ्कललाई साइकलमा अलिक छिटो आउनु भयो। हामी पनि पुग्छौँ घरमा, जाउँ। गुटुङ हामी लगभग घरको नजिक जाउँ न, अलिकति स्पिड बढाएर घरको नजिक नजिक आउँदैछौँ। फाइनली गाइज हामी घरको नजिकै आइसकेका छौँ। गाउँ हो यो, मेरो पहाड घर। फाइनली गाइज म मेरो पहाड घर आइसकेँ। तर हिजो आउनु पर्ने पहाड घर आज आइपुगेको छु। के गर्नु, मलाई झुक्क्याइदिए टिकट, त्यस्तो तनाव बनाइदिए यहाँ आज। म मेरो यही हो गाइस, मेरो पहाड घर भनेको यही हो। म मेरो पहाड घर आइसकेँ यति बेला। म हाम्रो पहाड घर आएको, यहाँ मलाई पूजामा बोलाएर उल्टो मिति दिएर मलाई ढोकरियामा मलाई उल्टो मिति दियो नि, 22 गते पूजा भनेर लगाइदिए। अनि मैले 21 गतेको टिकट लिएँ। मैले के बिराएँ होइन। यहाँ यो भाँडा माझ्ने, लुगा धुने भुन्टी सुतिरहेछ यहाँ, झिँगाला छन्। नमस्ते ढोक दिया। के छ, लुगा धुने कार्यक्रम हुँदैछ? ल ठिक, एकदमै ठिकठाक छु। अब हिजो पूजामा सामेल, पूजाकै लागि आएको मान्छे पूजामा आउन नपासी। हाम्रो माइली यहाँ गम्भीर सोचमा हुनुहुन्छ। कसले भन्नु यसलाई 22 गते भन्नुभयो?
21 गते
मलाई 22 गते भनेर मैले त अनि 21 गतेको टिकट लिएँ क्या, त्यही भएर बिग्रियो नि। ल यहाँ माइलोबालाई भेटौँ। यहाँ माइलोबा,
दिपकको हरिगति हिजो आइज भनेको
हिजो म आउनु त 3 बजे त नेपालगंज आइपुगेँ नि एयरपोर्टमा। तर के गर्नु, मलाई
सन्दीप लिन गयो अहिले आउँछ भन्यो बाले आज।
बुवालाई मैले सोधेको, बा पूजा कति गते? बुवाले 22 गते भन्नुभयो। अनि मैले 21 गतेको टिकट बनाएँ।
तेरा बाको दिमाग खुस्किएको थियो यार। हिजो पञ्चमी थियो कि होइन?
हो,
अनि आज उसैले 21 गते बिहान पासो लिएर आउनु होला त्यहाँतिर कसो भनेर मलाई जाने।
अब अहिले 22 गते पूजा भनिदिने मलाई।
अनि 21 गते जाने गाईको दुध गोबर व्यवस्था मिलाउनु भन्नु, अनि आफू चिउरा खाएपछि 22 गते भन्ने। एक्लै घर लिएर आयो यार बाटो साइकल गरेर।
हाँस्छ फेरि सर्वै छैन।
अङ्कल आइपुग्नु भयो। अघि अङ्कललाई चोकमा भेटेको थिएँ मैले, त्यहाँ साइकल डोर्याउँदै हुनुहुन्थ्यो।
क्या नि भाँचिन्छ अब पैसा एक पैसा दिँदैनौ तिमीले बनाला त्यसो चल्नु
होइन यस्तो भयो क्या, म यहाँ आउनुको उद्देश्य भनेकै पूजा हो क्या, तर त्यही पूजामा म समावेश चाहिँ हुन पाइनँ क्या। दुःखको कुरो त्यहाँनिर भयो।
बालाई भन हामीलाई नभन होइन।
तपाईँले नि त एकल गरेर ए बाबु यति गते हो है भनिदिनु पर्दैन।
बाले 21 गते बिहान हामी लिन आउँछ भने पैसा बुझाउने तेरो बा मलाई के दोख लाग्दैछ?
बाले बिर्से,
म आफै चाहिँ नि यी घरका कामले ती दिमागै खुस्किसकेको छ। बाखाले परान लैसक्यो
त्यो पुरानो लाने चिजलाई किन राख्ने हो त नि, अनि
भइजान त काठमाडौँ लर जस्तो
पुरानो दिने चिज राख्ने हो के। जस ठिक छ, खैर केही भएन, भेडाको मासु खाइयो। अब म नि भर्खरै आइपुगेँ।
छैन त्यहाँ
सन्दीपलाई जामिन भनेको होइन, म त पिकनिकतिर आएको छु भनौँ। अनि अब
बनाइछ यो कस्तो
ल
किन आएको त नि बाबुले फेरि भाग्यमानी होस् ल।
अब के अन्त नि, हिजो आउन पाइनँ।
अनि किन
चिया खानु भोक लाग्यो
तर होइन म हिजो आउँथेँ क्या, सन्दीपले रोकिदियो कि अब पूजा सक्यो किन आउँछस् भनिदियो।
नपाएको त नि हिजो? हिलो आउँथ्यो हो, अनि बेलुकादेखि किन हिलो आउनु त नि?
कहाँ खाइस् नि मासु आएको भर्खर मासु
होइन म 3 बजे त नेपालगंज आइसकेको थिएँ। सन्दीपले अब दाइ पूजा सक्यो के गर्न आउँछस् हुँ बस भनिदियो क्या। आइज आइज यहीँ आइज भने भए म कुदिहाल्थेँ नि, हामी दुईजना स्ट्यान्ड बाई थियौँ होइन।
बेलामा चिया खानु
अनि बेलुका ल जाने है भनेर, बेलुका जाने है भनेर रेडी भएँ म पनि होइन।
लुकाएर राख्नुभएको थियो, अब छोरो अन्न खानु फेरि
अनि सन्दीपलाई फोन गरेँ, आ जाडो छ छोड्दै यार नजाम भनिदियो।
यहाँ आउँछ न
अब के गर्नु,
अल्छी बेलुकै खाएर सकियो।
बेलुका त पूजा त के बेलुका पूजा गरेको त अब त्यहाँ त भुटुवा सुटुवा त खाएर बेलुकै सकियो त्यो सबै। त्यो भएर आउँछ बेलुका हामीले खानु त भइहाल्यो।
ठिक छ। पूजा गर्न आए पनि त यसो अब आएको बेला बनगौडी पनि त छिर्नु पऱ्यो नि, यत्तिकै त्यहीँबाट काठमाडौँ जानु त भएन।
आएको बेला बनौडी छिर्ने भन्दा पनि
जे भए नि आफ्नो पहाड घर त आउनु पऱ्यो नि त
पहाड घर पहाडमा बसेर बनाउने पहाड घर
होइन। बारको पहाड घर भनेको पोखरा पऱ्यो, अब हामी जन्मेको पहाड घर त यही हो नि हाम्रो लागि त।
यस्तो यहीँ जन्मिएकालाई त यहीँ हो, ठिकै छ, राम्रो छ।
मधेसी घर, म बस्छु पहाडमा, मधेसी घर आएँ भन्।
जस भन्दाखेरि पहाड घर कहाँ भन्दा बनगौडी भने जस्तै। ल गाइस यहाँ हेर्नुहोस् है, मस्त यहाँ यो बोडी सोडी फल्दैछन्, यहाँ मुला छन्।
ए दसैँ अगाडि आएको पढ्ने।
यो गोबीको बिउ हो यो।
होइन मुला हो।
मुला हो?
यो पिठाने रातो मुला।
ए कोही मुला त यहाँ छ नि।
त्यो मुला त्यहाँ छ, यहाँको लोकल मुला।
तरकारी केही छैन,
तर कस्तो जहाँ हेऱ्यो नि हरियाली के यति बेलाको मौसम चाहिँ है।
हरियाली छ, खाइहाल मान्छे छैन के।
यहाँ रहेछ काउली, काउलीको बिउ यहाँ रहेछ है।
बन्द बन्द भयो।
जेस अङ्कलले गर्नुभएको छ खेती किसानी, चट्ट लाएर।
आलु छ उहाँ, आलु तयार हो।
आलु छ, काउली छ, मुला छ,
तल चिया पका चिउरा खाला नि केटाहरूले, खान्न?
कालो चिया खाऊँ न त।
कालो चिया सेतो चिया खाने नभए चिउरासित ल चिउरा खानु भोक लाग्छ।
होइन, म त कालो चिया हो, म सेतो
कालो चिया खाने मान्छे आइदिन पर्छ हाम्रो घर चाहिँ।
चिया खान छोडेको भयो 2 वर्ष। अब यस्तो हो, अब उमेर पनि भयो, त्यही भएर अब कालो चिया खानुपर्छ भन्ने हो क्या।
हामी त कालो चिया खान छोड्न,
कालो चिया खाना खाना आँखा पोलेर फेरि सेतो चिया खान लाग्यो।
सेतो चिया खान खान ल त्यो बोडी टिप्ने भनेको के अरे घरै होइन।
के खाने भने के
केटी पनि ल्यायो।
बोडी यहाँ बोडी फले नि।
ए
एउटा बोडी फल्यो।
सन्दीपलाई हिजो चढाउनु पर्दैन रुखा,
त्यहाँनिर खसो ढाकु त जस्तो छ मान्छे।
केटोले ज्यान चाहिँ हालेर बसेको छ।
यो चढाउनु पर्छ खरा।
यो केटी खोज्दैन उता।
माने पो बिहा गर्दिनँ भन्छ, बिहा नगर्ने रे।
शान्ति बनाएको थियो।
हिजो
खास त म यही पूजालाई भनेर टार्गेट गरेर अब यसपालि जाऊँ न त जाऊँ, घुमेर आइदिउँ भन्ने हिसाबले हिँडियो हेर्नु, तर पूजामा पनि सामेल हुन पाइएन।
बाटो बाटो जानै हुन्छ।
मलाई बाले कमसेकम म 21 गते भने भए पनि म बिहान 6-7 बजेको फ्लाइट बनाउँथेँ नि त।
अहिले पनि ल्याएको नि त्यहाँ गाडीमा बसेर हिँड्ने नि भइहाल्थ्यो नि।
अघिल्लो माइलाबाको अहिले उमेर कति भयो माइलाबा?
69 वर्ष
69।
असौदे हुन्छ, 68 पुगेर 69 टेके।
हाम्रै काश्यप गोत्रको।
बाबा ज्यू अरे काका,
27 गते जान्छु होला म पोखरा।
बाबा ज्यू अरे काका।
ला घुमौँ नानी, बुम बुम। हेलो ठुलो बाबा भन्नु र ठुलो बाबासँग जान्छु। यता हेलो नि, हेलो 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 हेलो। ल ओके गाइज, अब फाइनली हामी बनगौडी आयो साउन्ड काम गर्न। पहाडघर आइयो, पहाडघरमा भेटघाट भयो, चिया नास्ता भयो। अब अङ्कल यहाँ हुनुहुन्छ होइन, अङ्कलसँग पनि भेटघाट भयो, माइला बा माइली आमा आन्टी छोरीहरू बुहारीसँग पनि भेटघाट भयो। जे होस् मेरो पहाड घर यही हो गाइज होइन। तपाईँहरूले अघिल्लो भ्लगमा पनि हेर्न त हेर्नु भएको छ, अब यसमा पनि हेर्नुहोस्, फेरि पनि हेर्नुहोस् होइन। यहाँ अङ्कल र म यहाँ छौँ चट्टपारामा। अब फेरि मिलेङ्गे चल्दै चल्दै। तपाईँ कोलपुरतिर आउनुहुन्न?
कतिखेर आउने यो छोडेरै आउनु पर्ने। त्यहाँ कुखुरा छन्, यहाँ बाख्रा छन्, बुढा गएर घाँस काट्नुपर्छ।
यहाँ टन्नै छ, यहाँ बाख्रा हेर्नु है गाइज। यहाँनिर हाम्रो यहाँ अङ्कल कहाँ यहाँ बाख्रा पालन छ। कति चाहियो बाख्रा साख्रा ब्रोइलर सोइलर चाहियो भने पनि यहाँ यी टन्न बाख्रा छन् के। ल हेर्नुहोस् यहाँ बाख्रा खेती, उता ब्रोइलर खेती, अनि यति भएपछि त अनि दिन कति गयो अनि यसैमा केही गर्ने फुर्सदै छैन। अमला यसपालि फलेन क्या अङ्कल? फल्या रहेछ है। ल आन्टी लाग्यो है। ल ओके बाबा, सबैजनालाई बाबाई भन्दै अबको यात्रा कोलपुरतिर। गुटुङ ल ल हिँड्यो गाइज अब बनगौडीबाट कोलपुरतिर। अब चिसो चिसो हुन लाग्यो होइन। साबु दाईको घर यहाँनिर छ। यी हामी धेरै सहयोगी सुन्न जाउँ, बिस्तारै जाउँ न, यहाँ हामी हेराउँदै लैजाउँ।
सहेको सुन्नु त होला।
जे भयो नि बनगौडी हो होइन, आफू हुर्के बढेको खेलेको ठाउँ। यस्तै छ। यहाँको चाहिँ स्पेसल पान हुन्छ कि यहाँनिर प्रायः यो बाटो हिँड्दाखेरि मिठा पान चाहिँ खाइन्छ कहिलेकाहीँ होइन। चट्टपारामा आज पनि हामी यहाँ मिठा पान खानको लागि
त्यो चलिहाल्यो मेरोमा।
बाँसगढीबाट आउँदै गर्दा बाटोमा यहाँ पान पसल रहेछ।
चट्ट पान टक्क खाने अनि चट्ट यहाँबाट बुटुङपुर जाने। हामी यहाँ बाइक यहाँ रोकिरहेको छौँ।
पुग्न टाउन यार।
ठुलो पान खाइयो होइन। ल गाइज, अब हामी यहाँबाट मिठो पान खाएर जाडो भयो। फाइनली हामी हलभित्र आइसक्यौँ गाइज होइन। हामी यहाँ हलभित्र प्रवेश भइसक्यौँ, हातमा टिकट छ। र हाम्रो ग्याङहरू कहाँ पुग्यो भन्ने कुरा थाहा छैन। अब यो चाहिँ रोयल सिने यो हल। अब हामी एकछिनमा हलभित्र छिर्दैछौँ होइन। चट्ट पारामा यहाँनिर पुरा पपकर्न सपकर्न खाने ठाउँ यही हो यहाँको नेपालगञ्जको सिने रोयल। केटाहरू भित्र गइसके।
1 बजे होइन।
हेलो गाइज, यति बेला हेर्नुहोस् है, रातिको भन्ने कि बिहानको भन्ने, रातिको भन्नु कि बिहानको भन्नु, 2 बजेर 40 मिनट गएको छ। म सिने रोयलमा छु, नेपालगञ्जको सिने रोयलमा फिल्म हेर्न आएको 2:40 भयो होइन। भर्खर फिल्म सकियो पुष्पा। अब हामी जाँदैछौँ कोलपुर है। ल जाउँ। बिहान 3:30 के अरे 4-3 भन्दा लाग्यो। मर्निङमा गर्दै गयौँ भने बिहान 6 बजी पुगिन्छ। यस्तो यार राति राति फिल्म हेर्न आएर अब हामी बुटुङपुर हाम्रो यात्रा हामी केमा हो जाने। ल गाइज, अब आजको यो भ्लगलाई यति नै इन्ड गरौँ होइन। के कस्तो लाग्यो आज दिनभरिको अहिले बेलुकासम्मको रमाइलो तपाईँहरू हेर्दै गर्नु होला। बाँकी पछि भेट्नेछौँ।